शेयर बजारमा अनलाइन प्रणालीबाट शेयर खरिद बिक्री गर्नुपर्ने भएपछि लगानीकर्ता अलमलमा परेका छन्, जसले गर्दा कारोबार रकम निकै घटेको छ। आइतबार १२५ कम्पनीको ९ करोड ९४ लाख रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको छ। परिसूचक नेप्से १७.३१ अंकले घटेर १,२०५ अंक नजिक आइपुगेको छ। सेन्सेटिभ परिसूचकमा पनि ४ अंक माथिको गिरावट छ। स्टाण्डर्ड चार्टर्ड बैंकले १७.५% नगद लाभांश वितरण गर्ने भएपछि परिसूचक नेप्से दबावमा परेको हो। त्यस्तै एनआइसी एसिया बैंकको शेयर मूल्यमा पनि उच्च गिरावट आएको छ। पछिल्लो समय वित्तीय प्रणालीमा तरलता कसिलो बन्दै गएपछि लगानीकर्ताले शेयरको बिक्री चाप बढाएका छन्। ब्याज दर बढ्ने आकलन लगानीकर्ताको छ। निक्षेपमा उच्च ब्याज पाउने भएपछि शेयरको बिक्री गरी जम्मा गर्ने भएकाले बजारमा बिक्री चाप बढ्न जान्छ, जसले शेयर परिसूचकलाई दबावमा राख्छ। बैंकर्सहरूले पनि आइतबार दीर्घकालीन तरलता समस्या भएको विश्लेषण गरेका छन्, जसले शेयरको बिक्री चाप उच्च हुने सम्भावना बढाएको छ।